के तपाईले कहिले पशु पंक्षी वा माछाहरूमा पाइने सुन्दरता र जटिलतालाई निहाल्नु भएको छ? एकपल्ट आफैलाई सोध्नुहोस् त, के यी सबै प्राणीहरू विकासवाद सिद्धान्तको प्रक्रियाबाट सृष्टि भएका थिए होला नि त? कसरी संयोग र संजोग आपसमा मिल्न सक्छ र? हाय, म डेभिड हेम्स र अबको केही समय हामी केही पशुहरूलाई निहालेर हेर्नेछौँ जसले यस विचारधारालाई विफल पारेको छ। म तपाईलाई डाक्टर जोब मार्टिनसँग परिचय गराउन चाहन्छु। डाक्टर मार्टिनको एकदमै चाखलाग्दो पृष्ठभूमि छ। उहाँ कलेजको प्रोफेसर र डेन्टिस्ट पनि हुनुहुन्छ। उहाँ प्रेसिडेन्ट जोन्सन्स एयरफोर्स वान र प्रेसिडेन्टल फ्लिटका निम्ति दन्त सहायकको रूपमा सेवारत हुनुहुन्छ। तर गत 20 वर्षदेखि डाक्टर मार्टिन विकासवाद विरुद्ध अचम्म लाग्दा प्राणीको विषयमा सिकाइरहनु भएको छ। त्यति मात्र होइन, डाक्टर मार्टिन विज्ञान र चिकित्सक पृष्ठभूमिका व्यक्तित्व हुनुका साथसाथै विकासवाद सिद्धान्तमा विश्वास गर्ने व्यक्ति समेत हुनुहुन्थ्यो।
मलाई सिकाइएको विकासवाद चाहिँ एक the big bang भनिने सिद्धान्तबाट सुरु हुन्छ। The big bang विस्फोट हुँदा त्यसबाट हाइड्रोजन ग्यास निस्कियो अनि त्यो ग्यास आफसे आफ धुलोमा परिणत भयो र त्यो धुलो चिसिँदै जाँदा पृथ्वी बन्न गयो। अनि विकासवादले भन्दछ तब पृथ्वी सुक्खा हुन थाल्यो र अरबौं वर्षपछि ज्वालामुखी प्रक्रियाबाट पानीको उत्पत्ति भयो र त्यसपछि पृथ्वीको एक सानो पोखरीमा कहाँबाट अकस्मात निर्जीव रसायनहरू एक ठाउँमा जम्मा भए अनि ती रसायनहरू एक्सरे अथवा अरू नै थोकबाट ठोकिन जाँदा त्यहाँ अचानक जीवको कण उत्पन्न भयो र अकस्मात कसरी हो करिब 3 खरब वर्षपछि त्यो कण एक कोशी जीवमा परिणत भयो, जुन करिब 600 अरब वर्षतिरको कुरा हो। त्यसपछि त्यो विकसित हुँदै सुन्दर मानिस बन्न गयो।
डाक्टर मार्टिन बेलोर डेन्टल कलेजमा प्रोफेसरको रूपमा कार्यरत हुनुहुँदा उहाँ विकासवाद सिद्धान्तको पृष्ठभूमिबाट परिवर्तन हुनुभई परमेश्वरले नै बनाउनु भएको हो भन्ने सृष्टिको अध्ययन, जसलाई क्रिएसन साइन्स भनिन्छ, त्यसतर्फ फर्कनुभयो।
1971को जाडो महिनामा म अमेरिकाको डलास प्रान्तको बेलर कलेजमा दन्त विकास सम्बन्धी मेरो पहिलो लेक्चर दिँदै थिएँ। मैले कसरी माछाको कत्ला बिस्तारै मुख र दाँतको रूपमा परिणत हुँदै गएको भन्ने विषयमा बताएको थिएँ। कक्षा सकिएपछि केही विद्यार्थीहरू मकहाँ आएर मलाई यसो भने, डाक्टर मार्टिन, के तपाईँले कहिल्यै क्रिएसन साइन्स वा परमेश्वरले नै बनाउनु भएको हो भन्ने तर्कहरूको खोजी गर्नुभएको छ? त्यो 1971 सालको कुरा थियो। मैले यसबारेमा केही पनि सुनेको थिइनँ। त्यसपछि मैले विचार गर्न थालेँ र मैले भने, ल त्यसो भए म पनि तिमीहरूसँगै ती कुराहरू हेर्छु। म आफूलाई घमण्डी प्रोफेसर ठान्दै यी केटाहरूको गल्तीलाई म सजिलै प्रमाणित गरिदिन्छु भनेर सोचेको थिएँ। त्यसपछि तिनीहरूले मलाई विकासवादले बनाएको अनुमानको विषयमा अध्ययन गर्न बताए र केही अध्ययन गरिसकेपछि मैले के महसुस गर्न थालेँ भने वैज्ञानिकहरूले दाबी गर्ने केही कुराहरू त अप्रमाणित रहेछन्। त्यसपछि ती विद्यार्थीहरूले मलाई पशुहरू कसरी विकसित भए भन्ने कुरालाई विचार गर्न बताए। पहिलो अध्ययन हामीले एउटा गोब्रे किराबाट सुरु गर्यौं। यो आधा इन्च लम्बाइ भएको सानो किरा जसले केही रसायनहरू मिसाएर विस्फोट गराउँछ। अब मैले सोच्न थालेँ के यो विकासवादले भने झैँ विकसित भएको होला त? तर अब यदि विकासवाद सिद्धान्त अनुसार यो प्रक्रिया विकसित हुँदै आउने क्रममा अब प्रथम पटक यस किराले विस्फोट गराउँदा यो किराले आफैलाई नै पड्काउँछ। अब विस्फोट भएको किरा त पक्कै विकसित हुँदैन। तब मैले सोच्न थालेँ कसरी यो किरा आफसे आफ विकसित भयो त? एउटा अचम्म लाग्दो तथ्य यो छ कि किराले आफैलाई विस्फोट कदापि गराउँदैन। यसको कारण चाहिँ यससँग भएको एउटा सानो भाग हो जसले एउटा यस्तो रसायन उत्पादन गर्छ कि त्यो रसायनले आफू नबदलिकनै अरू वस्तुलाई परिवर्तन गराउने उत्प्रेरकको रूपमा काम गर्छ। जब यो रसायन शान्त भएर बसेका अरू रसायनहरूसँग मिसिन पुग्छ तब त्यहाँ विस्फोट हुन्छ, बुम। तर वास्तवमा ऊ आफै विस्फोट हुँदैन। किन? किनभने ऊ भित्र एस्बेस्टस भनिने वस्तु मिलेर बनेको फायरिङ च्याम्बर वा अग्निकक्ष हुन्छ र त्यो अग्निकक्षमा त्यो विस्फोटनले त्यहाँ निकासा पाएन भने फेरि पनि ऊ आफै विस्फोट भई मर्न सक्छ। त्यसैले विस्फोटनलाई बाहिरी निकासा दिन उसँग दुई जोडी पुच्छर नली हुन्छ र यस नलीका सहायताले उसले अगाडि दायाँ बायाँ जतासुकै फर्काएर विस्फोटन गराउन सक्दछ। अब एक क्षण यता हेर्नुहोस्, एउटा माकुरा किरा भएतिर आउँदैछ र त्यसलाई फर्कने समय नै छैन र अब उसले आफूसँग भएको सानो बन्दुकको पुच्छर नली माकुरा भएतिर फर्काएर हिर्काउँछ। तपाईँले किराको एउटा मात्र विस्फोट सुन्नुहुन्छ, पप।
तर वैज्ञानिकहरूले यो विस्फोटलाई स्लो मोसनमा राखेर हेर्दा वास्तवमा हामीले सुनेको त्यो एउटा ठूलो विस्फोट त तीव्र गतिका हजारौं साना विस्फोटहरू रहेछन्। तपाईलाई अचम्म लाग्छ होला किन यस्तो भएको भनेर। वैज्ञानिकहरूले यस सानो गोब्रे किराको विषयमा अध्ययन गर्दा यो अचम्मको कुरा भेट्टाए। यदि यो किराले गराएको विस्फोट चाहिँ एउटा ठूलो विस्फोट हो भने उसले त्यो माकुरालाई हिर्काउँदा आफू पनि त्यो ठूलो विस्फोटसँगै पड्किन्थ्यो। पक्कै पनि त्यत्रो शक्तिशाली विस्फोट गराउँदा ऊ आफै पनि विस्फोट हुने थियो। त्यसैले उसले क्रमबद्ध रूपमा ससाना विस्फोट गराउँछ र आफ्नो साना खुट्टाहरू नचलाइकन झुन्डिएर विस्फोट गराउँछ। विकासवाद सिद्धान्तले यो क्रमबद्ध ससाना विस्फोटलाई कसरी व्याख्या गर्छ? यो सानो किराले विकासवादको सम्पूर्ण सिद्धान्तलाई ध्वस्त वा रद्द तुल्याउँछ। यो किरा बिस्तारै र क्रमबद्ध तरिकाबाट उत्पन्न भएको हो भन्ने कुराको कुनै आधार नै छैन। यद्यपि विकासवादको नयाँ सिद्धान्तहरू जस्तै पंक्चुएटेड इभोल्युसन, जसले विकास चाहिँ अति रफ्तारमा भएको हो भनी बताउँछ, यो सिद्धान्तले पनि यो सानो किराको सृष्टिको बयान गर्न सक्दैन। यो अध्ययनपछि म ज्यादै अचम्मित भएँ र सोच्न थालेँ, कसरी यी साना प्राणीहरू विकसित भए त? यसलाई सबै अङ्गहरू एकसाथ चाहिन्छ। यो एक चरणबाट अर्को चरण हुँदै विकसित हुन सक्दैन। यस किरामा भएका सबै अङ्गहरू यसलाई एकैसाथ चाहिन्छ। म अन्यलमा परेँ। इमान्दार साथ म भन्दछु, मेरो श्रीमतीलाई पनि सोध्न सक्नुहुन्छ, 5 वर्षसम्म यस कुराले मलाई चिन्तित बनायो। मेरो पुरानो विचारधारा वा भनौँ विकासवाद सिद्धान्त, जसमा सबै थोकहरू र प्राणीहरू आफै हुन आयो भन्ने सिद्धान्तबाट परिवर्तित हुन मलाई 5 वर्षको सङ्घर्ष गर्नु पर्यो, किनकि मैले पहिला पढाएका सबै कुराहरूको विरुद्धमा यो एक नौलो अध्ययन थियो।
के तपाईलाई थाहा छ विश्वको सबैभन्दा शक्तिशाली प्राणी यो गोब्रे किरा नै हो? एक अध्ययनमा राइनोसोरस गोब्रे किराले आफ्नो तौलको 850 गुणाभन्दा बढी वजन आफ्नो ढाडमा बोक्न सक्छ। त्यो करिब 65,000 केजी बराबरको भारी हो। यो बोक्नु त मेरो लागि असम्भव नै छ। अब विश्वको सबैभन्दा अग्लो जन्तुको विषयमा हेरौँ।
भाले जिराफ करिब 18 फिट अग्लो हुन्छ। गुरुत्व आकर्षण विरुद्ध आफ्नो लामो घाँटीबाट रगत सञ्चालन गर्न भाले जिराफको शक्तिशाली पम्प मुटु नै हो। भाले जिराफको मुटु 2.5 फिट लामोसम्म हुन्छ। यो एकदम ठूलो र शक्तिशाली पम्प हो। जिराफ उभिरहँदासम्म जिराफको लागि सबै कुरा राम्रै हुन्छ, तर जब यो 18 फिट अग्लो जन्तु पानी खानको निम्ति आफ्नो टाउको तल निहुराउँछ, तब त्यहाँ एउटा समस्या देख्दछौँ, किनभने उसको शक्तिशाली मुटुले अब रगतलाई गुरुत्व आकर्षण विरुद्ध माथितिर फ्याँक्नुको सट्टा तुरुन्तै गुरुत्व आकर्षणसँगै तलतिर फ्याँक्दछ। त्यसबेला मुटुले शक्तिशाली पम्प दिँदा रगत तीव्र गतिमा उसको घाँटीबाट तलतिर मस्तिष्कमा पुग्दछ र रगतको तीव्रताले गर्दा उसको मस्तिष्कलाई फुटाइदिन्छ र ऊ मरिहाल्छ। त्यसैले अब उसले सोच्न थाल्नुपर्छ, अब मैले केही कुरा विकास गर्नुपर्छ, किनभने हरेक समय म पानी खान्छु, म मेरो गिद्धलाई उडाउँछु। अब हामीलाई थाहा छ मरेको प्राणी कहिले पनि विकसित हुन सक्दैन, तर वास्तवमा जिराफले पानी पिउँदा आफ्नो तीव्र रगत प्रवाहद्वारा मस्तिष्कलाई केही पनि हानि गर्न दिँदैन, किनभने जब जिराफ तल निहुरिन्छ रक्तवाहिनीमा भएको सानो नली घाँटीमाथि गएर बन्द हुन पुग्दछ। तरै पनि अन्तिम रक्त प्रवाहले सानो नलीलाई फुटाउन सक्छ, तैपनि रगत मस्तिष्कमा भने पुग्दैन, तर मस्तिष्कको मुनि भएको स्पन्ज जस्तो सोच्ने भागमा पुग्दछ। त्यो स्पन्जमा रगत पुग्ने बित्तिकै बिस्तारै फुल्दछ। यसरी मस्तिष्कमा रगत जम्मा हुन पाउँदैन। अब जिराफले घोडाहरू कुदेको देख्यो भने उसले व्यवस्था गर्छ, तर जब उसले बाघ कुद्दै आएको देख्दछ र आफ्नो सुरक्षाको लागि भाग्नुपर्छ भनेर उसले सोचिहाल्छ। कसरी जिराफले घोडा र बाघ बीचको भिन्नता थाहा पाउँदछ? यो प्रश्नको उत्तर विकासवादीहरूले दिन सक्दैनन्। अनि बाघले जिराफलाई खान खोज्दा जिराफ उफ्रेर 5 कदम अघि पुग्ने बित्तिकै उसको मस्तिष्कमा पर्याप्त अक्सिजन नपाएकोले जिराफ बेहोस हुन पुग्दछ र त्यसबेला बाघले उसलाई आहारा बनाइहाल्छ। तर वास्तवमा जतिसुकै चाँडो आफ्नो टाउको उठाए तापनि जिराफलाई केही फरक पार्दैन। किन होला? किनभने परमेश्वरले जिराफलाई त्यस्तै रूपमा बनाउनु भयो। जब जिराफले आफ्नो टाउको माथि उठाउँछ, ती रक्त नलीमा हुने ससाना नलीहरू खुल्दछन् र मस्तिष्क मुनि भएको स्पन्ज बिस्तारै खुम्चिन थाल्छ र मस्तिष्कमा अक्सिजन युक्त रगत प्रवाह हुन थाल्छ। तब ससाना हृदय पाटहरू घाँटीबाट तल झरेपछि बन्द भइहाल्छन्। त्यही समयमा ऊ उठिसकेको हुन्छ र कुद्न थाल्छ अनि सबै कुरा ठिक भइसकेको हुन्छ। उनको रक्तचाप पनि ठिक हुन्छ। कसरी यो प्रक्रिया विकसित हुन सक्छ र? जिराफलाई यी सबै भागहरू त्यही समयमा तुरुन्त चाहिन्छ, नभए ऊ मर्छ। त्यसैले जिराफ सृष्टिकर्ताको एक सुन्दर उदाहरण हो। जिराफलाई त्यही अनुरूप सिर्जना गर्नको लागि सृष्टिकर्ता परमेश्वरको खाँचो छ।
यो सबैभन्दा अग्लो जिराफको नाम जर्ज हो। जर्ज इङ्ल्यान्डको चेस्टर चिडियाखानामा थियो। उसको सिङसम्म नाप्दा ऊ 20 फिट अग्लो थियो। यहाँ जिराफको अर्को चाखलाग्दो तथ्य पनि छ, जिराफको भोकल कोर्ड्स हुँदैन।
अब हामी यहाँ एउटा चराको विषयमा हेर्दैछौँ। यो चरालाई गहिरेर अध्ययन गर्नुभयो भने तपाईले विश्वासै गर्न नसकिने कुरा भेटाउनुहुनेछ।
लाँचे। लाँचे एक विशेष प्रकारको सानो चरा। लाँचेको चुच्चोलाई फ्याक्ट्रीमा प्रयोग हुने इन्जिन शक्ति भन्दा फरक नपर्ला। यसको चुच्चो अरू चराहरूको भन्दा ज्यादै बलियो हुन्छ। लाँचेको विशेष खालको खुट्टा पनि हुन्छ। प्राय चराहरूको अगाडि तीनवटा नङ्ग्राहरू र पछाडि एउटा नङ्ग्रा हुन्छ, तर लाँचेको भने दुईवटा नङ्ग्रा अगाडि र दुईवटा नङ्ग्राहरू पछाडि हुन्छ। ती नङ्ग्राहरूको मद्दतले लाँचे ठाडो रुखमा जतासुकै दायाँ बायाँ जतै पनि चढ्न सक्छ। लाँचेसँग अरू चराहरू भन्दा विशेष प्रकारको पुच्छर प्वाख पनि हुन्छ। ती पुच्छरका प्वाखहरू लचिलो अनि ज्यादै बलियो र साह्रो हुन्छ, किनभने यो पुच्छर प्वाख र दुई खुट्टाको मद्दतले लाँचे आफूलाई ठाडो रुखमा पनि सन्तुलनमा राख्न सक्छ र रुखलाई बेसरी समाती आफ्नो पुच्छरको प्वाखहरूलाई फैलाउँछ र आफ्नो चुच्चो रुखमा बजार्न थाल्छ। अब तपाईँ सोच्न थाल्नुहुन्छ कि लाँचे राति आफ्नो घरमा फर्केपछि उसलाई रातभरि टाउको दुख्छ होला भनेर, किनभने उसले दिनभरि नै आफ्नो टाउको रुखमा ठोकिरहन्छ। तर लाँचेलाई टाउको दुख्दैन। किन थाहा छ तपाईँलाई? किनभने परमेश्वरले नै लाँचेलाई विशेष उपकरणसहित बनाउनु भएको थियो। उदाहरणको लागि उसको चुच्चो र टाउको बीचमा त्यहाँ एक टुक्रा कुरकुरे हड्डी हुन्छ, जसले मोटरसाइकलको सक स्प्रिङको जस्तै काम गर्छ। लाँचेको टाउको हड्डी उसको शरीरमा भएको सबैभन्दा बाक्लो हड्डी हो। मस्तिष्क शल्य चिकित्सकहरूले मानिस दुर्घटनामा पर्दा उनको मस्तिष्कलाई ठिक ठाउँमा राख्नको लागि लाँचेको मस्तिष्कलाई अध्ययन गरे। एकचोटि उसले रुखमा प्वाल पार्ने बित्तिकै उसले प्वालका किराहरू खानको लागि तयार हुनुपर्छ, किनभने ती किराहरू नै उनको आहारा हुन्। अब लाँचेले कसरी ती प्वालका किराहरू खान सक्छ त? प्राय चराहरूको जिब्रो चुच्चोसम्म मात्र सिधा गएको हुन्छ, तर लाँचेको जिब्रोलाई हेर्नुहोस् त, उसले आफ्नो जिब्रो चुच्चोबाट 10 इन्च जति बाहिर निकाल्दछ। किन? किनभने उसले रुख प्वाल पार्दै जाँदा रुखका किराहरू भेट्टाउँदछ र आफ्नो जिब्रोलाई प्वालमा टसाएर किरालाई बाहिर निकाल्छ। अब तपाईँ आफ्नो जिब्रोलाई रुखको प्वालमा टसाएर किरालाई बाहिर निकाल्न सक्नुहुन्छ? कदापि सक्नुहुन्न। तर लाँचेले कसरी त्यस्तो कार्य गर्न सक्छ त? किनभने परमेश्वरले लाँचेको जिब्रोको टुप्पामा ससाना बल्छी जस्तै काँटाहरू राखिदिनु भएको थियो। ती काँटे जिब्रोले प्वालमा भएका किराहरूलाई अड्काउँछ, तर पनि किराहरू बाहिर आउन चाहँदैनन्। त्यसबेला उसँग जिब्रोमा गमको भण्डार हुन्छ, जसबाट एक किसिमको गम उत्पादन हुन्छ जसले किरालाई टसाइदिन्छ, तर पनि त्यो गम भने उसको चुच्चोमा टाँसिँदैन। यसरी लाँचेले किरालाई तानेर आफ्नो मुखमा हाल्छ। यदि विकासवाद सिद्धान्त अनुसार हेर्ने हो भने यहाँ एउटा समस्या छ। अब उसले प्रथम पटक किरालाई आफ्नो गमको सहायताले समातेर मुखमा हाल्दा अब उसको जिब्रोलाई के हुन्छ होला, विचार गर्नुहोस् त। उसले आफ्नो जिब्रोलाई नै निलिदिन्छ र ऊ छटपटाएर मर्छ, तर लाँचे कदापि मर्दैन। किन? किनभने जब उसले किरालाई मुखभित्र हाल्छ तब उसभित्रबाट घोलक पदार्थ निकालेर त्यो गमसँग मिसाउँछ। यसरी उसले त्यो घोलक पदार्थ गममा मिसाएपछि किरा जिब्रोबाट निस्किन्छ र लाँचेले किरालाई निल्दछ। सर्वज्ञानी परमेश्वरले लाँचेलाई यस्तो अचम्म प्रकारले सृष्टि गर्नुभयो। लाँचेले रुखमा प्वाल पार्दा उसले आफ्नो चुच्चो ठिक ठाउँमा हिर्काउनको लागि आँखा खोल्नुपर्ने हुन्छ अनि रुखमा हिर्काउँदा आँखा बन्द गर्दछ। त्यसबेला तपाईँले टर टर आवाज सुन्नुहुन्छ। हरेकपल्ट तपाईँले टर आवाज सुन्दा उसले हरेकपल्ट आँखा खोल्दछ, निशाना बनाउँछ र आँखा चिम्लेर रुखमा हिर्काउँछ। किन होला? विकासवादहरूले सोच्दछन् कि प्वाल पार्दा काठका धुलोहरू उसको आँखामा नपरोस् भनेर उसले आँखा बन्द गर्दछ। तर अहिले वैज्ञानिकहरूले लाँचेको टाउकोमा पर्ने धक्कालाई नापेका छन् र त्यो धक्का यति शक्तिशाली हुन्छ कि यदि लाँचेले आफ्नो आँखा बन्द गरेन भने उसको आँखा नै बाहिर निस्कन्छ। के तपाईँले कहिले अन्धा लाँचेलाई देख्नु भएको छ? अवश्य छैन। तिनीहरूले निशाना कहिल्यै चुक्याउँदैनन् र सबै कुराहरू ठिक प्रकारले गर्दछन्। यहाँ एक प्रकारको विशेष लाँचे छ, युरोपियन ग्रिन लाँचे। मेरो विचारमा यो एक अचम्मको लाँचे चरा हो। उसको जिब्रो अरूको भन्दा भिन्न छ। मैले जानेसम्म हाम्रो जिब्रो घाँटीको पछाडिबाट सुरु भएर बाहिर निस्कन्छ, तर यो लाँचेको जिब्रो चाहिँ घाँटीको पछाडिबाट सुरु भई मुनतिर जान्छ र मुनिबाट घाँटी पछाडिको भाग हुँदै माथि टाउकोमा पुगेको हुन्छ र फेरि टाउको माथिबाट घुमेर आँखाको बीच भागमा भएको सानो प्वालबाट छिरेर नाकको एउटा प्वालबाट भएर चुच्चोबाट निस्कन्छ। अब तपाईँ भन्नुहोस्, यो कसरी विकसित हुन सक्छ र? मैले विकासवादमा विश्वास गर्नेहरूसँग यो प्रश्न राखेको थिएँ, उनीहरूसँग त्यसको उत्तर नै थिएन। कसरी र कहाँबाट यो लाँचेमा यो जिब्रो आयो? मैले ती व्यक्तिहरूलाई भने, यो चरा अरू प्राणीबाट विकसित भएको हो भनेर तपाईँहरू भन्नुहुन्छ, तर कुनै पनि अरू जन्तुसँग यस किसिमको जिब्रो छैन। कसरी यो संजोगले हुन आयो त? तर विकासवादमा विश्वास गर्नेहरूलाई यस विषयमा केही ज्ञान नै छैन। तर म भन्न सक्छु, परमेश्वरले नै यो सानो लाँचेलाई बनाउनु भएको थियो र मेरो विचारमा विकासवादलाई चुनौती दिनको लागि पनि परमेश्वरले यो सानो लाँचेको सृष्टि गर्नुभयो, किनकि यो चराको अध्ययन गर्दा यो विकसित भएको हो भन्ने कुनै आधार नै हामीले पाउँदैनौँ। जसै मानिसले सृष्टिको अध्ययन गर्दछ, तिनीहरूले परमेश्वरको सृष्टिलाई अध्ययन गर्दछन् र हामी अधर्मी भएका हुनाले सत्यतालाई दबाउँछौँ र प्रमाणलाई लुकाउन चाहन्छौँ। अनि आज संसारमा ठिक यही कुरा भइरहेको छ। म मान्दछु कि उनीहरू विज्ञानका विद्वानहरू हुन् र राम्रो काम गरिरहेका छन्, तर जब तिनीहरू त्यो अन्तिम बिन्दुमा पुग्दछन् तब उनीहरूले त्यहाँ एक निर्णय गर्नुपर्ने हुन्छ कि यो लामो समयको अन्तरालमा संजोगले भएको घटना हो या एकैचोटि सबै थोक हुन आयो। यदि उनीहरूले विकासवाद सिद्धान्तलाई आधारहीन भेट्टाए भने उनीहरूले अर्को विकल्पलाई लिनुपर्ने हुन्छ। त्यो हो उनीहरूले सृष्टिकर्तालाई स्वीकार गर्नुपर्छ जसले नै सबै थोक सृष्टि गर्नुभयो। तब उनीहरूले यस कुरालाई विश्वास गर्न चाहँदैनन् र प्रमाण दबाएर राख्दछन्। मेरो अध्ययनमा मैले धेरै कुराहरू खोज्न र तथ्यहरू निहाल्नु पर्ने हुन्छ, किनकि विकासवादका विद्वानहरूले यस्ता जटिल कुराहरूलाई आफ्नो पाठ्यक्रममा राखेका हुँदैनन्, किनभने ती कुराहरू विकासवादको सिद्धान्तबाट बयान गर्न असम्भव छ, किनभने उनीहरू परमेश्वरले नै सृष्टि गर्नुभएको हो भन्ने प्रमाणहरूलाई इन्कार गर्दछन्।
अस्ट्रेलियामा पाइने त्यहाँ एक प्रकारको अचम्मको चरा छ जसबाट डाक्टर मार्टिन एकदम प्रभावित भए।
यो सानो चरालाई अस्ट्रेलिया इन्क्युबेटर बर्ड भनिन्छ। यसका धेरै प्रजाति हुन्छ। हामी एक प्रजातिको अध्ययन गर्नेछौँ। यो सानो चराको तौल 3.5 देखि 4 पाउन्डको हुन्छ। यस चराको पोथी जातिले दुईवटा कामहरू गर्नुपर्ने हुन्छ। उसको पहिलो कार्य चाहिँ गुण राम्रो छ कि छैन भनेर निरीक्षण गर्नु हो। भालेले चाहिँ पोथीको लागि गुण बनाउँछ र पोथीले त्यसको निरीक्षण गर्छ। यिनीहरूको गुण अरू चराहरूको भन्दा भिन्न खालको हुन्छ। कुनै गुणहरू चाहिँ 20 फिट टाढा र 50 फिट माथिसम्मको हुन्छ। कुनैले त 3 देखि 6 फिट तलसम्म खन्ने गर्छ। यो अति ठुलो गुण हो, त्यसै कारण तिनीहरूलाई ढिस्को निर्माता पनि भनिन्छ। जे होस् पोथी गुणभित्र गएर निरीक्षण गर्न थाल्छे र बाहिर आएर भालेलाई गुण मन नपरेको कुरा बताउँछे। यसरी भालेले फेरि अर्को गुण 2 महिना लगाएर बनाउँछ। अब भने बल्ल पोथीलाई त्यो गुण मनपर्छ र त्यहाँ अन्डा पार्छे। पोथीले 7 महिना लगाएर हरेक 3 दिनमा एउटा अन्डा पार्छे। पोथीको तौल 3.5 देखि 4 पाउन्डसम्म हुन्छ भने उसको एउटै अन्डा झन्डै आधा पाउन्ड जतिको हुन्छ। यत्रो ठुलो अन्डा पार्दा पोथी अवश्य नै मर्नुपर्ने हो, तर पोथीले यत्रै अन्डाहरू पार्दछ। अर्को एक प्रजातिको पोथीले बाक्लो बोक्रामा ससाना प्वाल भएको अन्डा पार्दछ। सबै अन्डामा ससाना प्वाल भएको हुनाले तिनीहरूले त्यहाँबाट सास फेर्दछन्। तर यस चराको अन्डाका ससाना प्वालहरू चाहिँ आइसक्रिमको कोन जस्तै हुन्छ, जसको टुप्पा चाहिँ भित्रपट्टि फर्केको हुन्छ। अब अन्डाभित्र चल्ला बढ्दै जान्छ। त्यसका चुच्चोहरूले गर्दा चल्लालाई सास फेर्न गाह्रो हुन्छ। यसैले चल्लाले अन्डाभित्रको भागलाई खुर्कन थाल्दछ र ठुलो प्वाल पार्दछ। अब ऊ सास फेर्न सक्दछ। यो कार्य चल्लाको आफ्नै प्रक्रियाले गर्दछ। अब भालेले गुँडको हेरचाह गर्दछ। पोथी आफूले फुल पारेपछि छोडेर हिँड्छे र भालेले त्यो गुँडको हेरचाह गर्दछ। अब तपाईँ सोच्नुहुन्छ होला, के यो ठुलो समस्या हो र? हो, यहाँ समस्या छ, किनभने गुँडको विषयमा हरेक प्रजातिसँग विभिन्न विशेषताहरू छन्। अनि म यो प्रजातिको चराको कुरा गर्दैछु जहाँ भालेले गुँडलाई 91 डिग्री फरेनहाइट तापक्रममा राख्दछ। यदि तापक्रम 1 डिग्री तल वा 1 डिग्री माथि भएमा चल्लाहरू सबै मर्दछन्। त्यसैले भाले हरेक दिन नै बाहिर घुमिरहेको हुन्छ। उसले गुँडलाई समय समयमा खन्ने गर्छ र तापक्रम नाप्ने गर्छ। भालेले कसरी तापक्रम नाप्न सक्छ भनेर वैज्ञानिकहरूले बयान गर्न सकेका छैनन्। यदि उसले तापक्रम नाप्दा 92 डिग्रीमा पुगेको थाहा पाउने बित्तिकै तब ऊ पछाडि फर्केर कुद्छ र कहिलेकाहीँ बालुवालाई माथितिर फाल्छ र सूर्यको किरणलाई प्रतिबिम्बित गर्ने काम गर्छ। यदि अन्डा करिब 80% चिसो तापक्रममा पुगेमा चल्लाहरू सुकिजान्छ। त्यसैले उसले अन्डाहरूलाई 99% चिसोमा राख्नुपर्छ। त्यो तापक्रम 91 डिग्री फरेनहाइट 99% चिसो भएको हुनुपर्छ। 3.5 तौलको यो सानो चराको निम्ति यो कार्य असम्भव देखिन्छ। यो प्रजातिको चराका चल्लाहरू मात्र अन्डाबाट निस्कने बित्तिकै उड्नको लागि तयार हुन्छन्। तर चल्लाहरू उड्न सक्दैनन्, किनभने तिनीहरू ठुलो रासको गुँडको बीचमा जन्मेको हुन्छ। यी चल्लाहरूलाई कसैले खुवाउँदैन, न आफ्नो बुवा आमाले नै खुवाउँदछन्। तिनीहरू अन्डाबाट बाहिर निस्कन साथ तिनीहरूले त्यो ठुलो रासबाट बाहिर निस्किनु पर्छ भनेर जानेका हुन्छन्। त्यसैले तिनीहरू उतानो परेर गुँडलाई खोस्रन थाल्छन्। माथिका पातहरू आफ्नो जिउमा खस्दा त्यसलाई हल्लाएर आफ्नो पखेटाले मुनतिर मिलाउँदै फेरि खोस्रँदै आफ्नो जिउको पातलाई मिलाउँदै अघि बढिरहन्छन्। यसरी उनीहरूलाई त्यो गुँडबाट बाहिर निस्कन करिब 3 दिन जति लाग्छ। तिनीहरूलाई कसैले पनि यो कार्य गर्न सिकाएन। यो दिशातिर खोस्रिनुपर्छ भनेर पनि कसैले सिकाएन। कसरी तिनीहरूले यो काम जाने त? विकासवादले यसलाई बयान गर्नै सक्दैन। अब चल्लाहरू गुँडबाट आफै बाहिर निस्केपछि तिनीहरूले के खानुपर्छ भनेर तिनीहरूलाई कसैले पनि भनेका हुँदैन।
तर उसले के खानुपर्छ उसलाई सब थाहा हुन्छ। साथै आहारालाई कसरी पक्रनुपर्छ र खोज्नुपर्छ भनेर आफै जान्दछ। यसरी अर्को वर्षमा भालेले गुँड बनाउन थाल्दछ। गुँड बनाउने तरिका पनि उसको बाबुले सिकाएको हुँदैन, यसरी बनाउनु पर्छ भनेर उसलाई सिकाएको हुँदैन, तापनि उसले त्यस्तै गुँड बनाउँदछ। यो अचम्मको कुरा होइन र? यो एकदम आश्चर्यकर्म नै हो। अब यो सानो अस्ट्रेलियन बर्डको विषयमा भन्नुहोस्, यदि विकासवाद सत्य हो भने यो कसरी विकसित हुन सक्छ र? म भन्छु, केवल परमेश्वरले मात्र यस्तो गर्न सक्नुहुन्छ। यदि तपाईले एउटा अन्डालाई लिएर मनतातो पानीमा राख्नुहुन्छ भने त्यहाँ ससाना पानीका फोकाहरू निस्किरहेको देख्नुहुन्छ। किन तपाईले यी पानीका फोकाहरू देख्नुहुन्छ? किनभने अन्डाको खवटामा ससाना प्वालहरू हुन्छन्। अन्डामा करिब 10,000 प्वालहरू हुन्छन्, जहाँबाट चल्लाले सास फेर्नको लागि हावा पाउँदछ। साथै फोहोरहरू पनि त्यहाँबाट नै बाहिर फालिदछ। जसै चल्ला अन्डाको पहिलो भाग खानको लागि सक्षम हुन्छ, त्यहाँ पानी र विभिन्न फोहोरहरू बाहिर फाल्नुपर्ने हुन्छ। यदि ती फालिएन भने त्यही पानीमा डुबेर चल्ला मर्न सक्छ। यी सबै जटिल प्रक्रिया ठिक समयमा हुने अन्डाको विकास प्रक्रियालाई तपाईँ कसरी बयान गर्न सक्नुहुन्छ? किनभने अन्डाको हरेक क्रमबद्ध प्रक्रियामा हरेक कुरा नै पूर्ण रूपले काम गरेको हुनुपर्छ, नभए चल्ला मर्न सक्छ। सबै कुरा ठिक त्यही समयमा क्रमबद्ध रूपमा र ठिक समयमा गरिनुपर्छ, नभए चल्ला अवश्य नै मर्छ। हामी सबैले उसिनेको अन्डा खाएकै छौँ र अन्डाको बाहिरी भाग उक्काउँदा त्यहाँ सानो झिल्ली पनि देख्नुहुन्छ। यसको बारेमा हामी केही बेरमा हेर्नेछौँ। अन्डाभित्र तपाईले एक समतल भाग पाउनुहुन्छ। त्यो एक विशेष ठाउँ हो जसलाई एयर स्याक अथवा हावा भरिएको ठाउँ भनिन्छ। अब अन्डा चल्लाको रूपमा बढ्दैछ। पाँचौं दिनमा उसको सानो मुटुले काम गर्न थाल्छ। रक्तवाहिनीहरू बढिसकेका हुन्छन्। दुईवटा रक्तवाहिनी माथि झिल्लीमा गएका हुन्छन्, जसबाट नै चल्लाले सास फेर्दछ। अन्डाको बाहिरी बोक्रामा भएको ससाना प्वालहरूबाट झिल्ली हुँदै रक्तवाहिनी मार्फत चल्लासम्म पुग्दछ र त्यसरी नै त्यस रक्तवाहिनीबाट नै फोहोर बाहिर पुग्दछ। यसरी यहाँ भित्र आउने र बाहिर जाने एक अचम्म प्रक्रिया छ। फेरि अर्को दुईवटा रक्तवाहिनीहरू चाहिँ अन्डाको भित्री पहिलो भागमा गएको हुन्छ, जसबाट चल्लाले खाँदछ। जब अन्डाभित्र चल्ला हुर्कँदै जान्छ, उसले त्यहाँ पर्याप्त हावा पाउँदैन अनि 19औं दिनसम्ममा उसको चुच्चोमा ससाना दाँतहरू पनि आइसकेको हुन्छ, जसलाई अन्डाको दाँत भनिन्छ। हामी सबैको दाँत मुखभित्र नै उम्रिन्छ, बाहिर उम्रिँदैन। तर यो सानो चल्लाको चाहिँ चुच्चोको बाहिर नै दाँत उम्रिन्छ। 19औं दिनमा उसले यो दाँतको प्रयोग गरेर अन्डाको एयर स्याक, जहाँ हावा जम्मा हुन्छ, त्यहाँबाट बोक्रामा प्वाल पार्न थाल्दछ। हामीहरू पानीमा पौडी खेल्दा पानी मुनि धेरै बेर रहन सक्दैनौँ, किनकि त्यहाँ सास फेर्नको लागि पर्याप्त हावा हुँदैन। त्यसैले सास फेर्नको लागि माथि आउनुपर्ने हुन्छ अनि माथि आएर हामी ताजा हावा लिन्छौँ। चल्ला अन्डाभित्र रहँदा एयर स्याकमा भएको हावा उसलाई पर्याप्त हुँदैन, त्यसैले चल्लालाई सास फेर्न गाह्रो हुन्छ। अनि 19औं दिनमा, एक दिन अघि पनि होइन, पछि पनि होइन, अब चल्लालाई सास फेर्नको लागि 6 घण्टाको समय हुन्छ। अब चल्लाले के गर्छ होला? के ऊ सास फेर्दै चुप लागेर बस्छ कि यसो भन्न थाल्छ, अब मैले यो हावालाई केही न केही गर्नुपर्छ, किनभने 6 घण्टाभित्रमा मैले अन्डाको बोक्रालाई प्वाल पार्नुपर्छ, नभए पर्याप्त हावाको अभावमा म मर्न सक्छु। 19 देखि 21औं दिनसम्म अन्डाको सानो प्वालबाट चल्लाले सास फेर्दछ र 21औं दिनमा चल्ला अन्डाबाट बाहिर निस्केर आउँछ। अब यही समयमा झिल्ली र पहिलो भागमा गएको बाहिनीहरू बिस्तारै छुट्टिन थाल्छन्। ऊ बाहिर आउँदासम्म ऊ हिँड्नलाई तयार भइसकेको हुन्छ। यसरी हरेक प्रक्रिया पछि सबै कुरा पूर्ण रूपमा अनि क्रमबद्ध तरिकाले ठिक समयमा हुनुपर्छ। ऊ अन्डाबाट बाहिर निस्कन साथ ऊ एक पुरा बढेको चल्ला भइसकेको हुन्छ। सृष्टिमा हामी थुप्रै जीवशेषहरू ढुङ्गाहरूमा पाउँदछौँ, जसमा छापिएका प्राणीहरूलाई सजिलै चिन्न सक्छौँ। हामी ती ढुङ्गाहरूमा हेरेर यो गाई, यो चल्ला हो भनी भन्न सक्छौँ। त्यसैले मेरो विचारमा यी सबै थोकहरूले प्रमाणित गर्दछ कि परमेश्वरले नै सबै पशुहरू, यो चल्ला पनि तिनीहरू जस्ता छन् त्यस्तै बनाउनु भयो।
के तपाईलाई थाहा छ, अमेरिकाको मिसौरी विश्वविद्यालयको प्रयोगशालामा एउटा 2988 नम्बरको कुखुराले 371वटा अन्डाहरू एकै वर्षमा पारेको थियो।
सृष्टिमा यस्ता जन्तुहरू पनि छन् जसले पानीमा पनि सास फेर्न सक्दछन्। यहाँ एक बिभर भनिने जन्तुलाई हेरौँ।
बिवर यो अचम्मको जन्तु हो। उसलाई एक इन्जिनियर भन्दा फरक नपर्ला। तिनीहरू इन्जिनियरले जस्तै निपुण साथ बाँध बनाउने काम गर्छन्। इन्जिनियरहरूले बिवरको बाँधलाई अध्ययन गरेर कसरी बाँध बलियो बनाउने र पानीलाई कसरी निकास दिने भन्ने बारेमा अध्ययन गरेका थिए। यी सबै सम्पूर्ण कुराहरू बिवरलाई थाहा छ। इन्जिनियरहरू कलेजमा जान्छन् र बिवरले गर्ने कामको विषयमा अध्ययन गर्छन्। यी जन्तुबाट निपुण साथ काम कसरी गर्ने भन्ने यस्ता उदाहरणहरू परमेश्वरले सृष्टिमा दिनुभएको छ। बिवरले आफ्नो सुन्दर घर बनाउँछ र उसले पानीमुनि दुईवटा बाटो बनाएको हुन्छ। उसले बनाएको घरमा हानिकारक ग्यासलाई निकास दिने एउटा बाटो पनि बनाएको हुन्छ। साथै उसले आफ्नो घरमा अक्सिजन ल्याउनको लागि अर्को बाटो बनाएको हुन्छ। अचम्म प्रकारले पानीभित्र बनाएको उसको घर भने सुक्खा हुन्छ। त्यसैले यी ससाना बिवरहरू सफा, सुक्खा र राम्रो घरमा रहन सक्छन्। बिवरले आफ्नो खानेकुरा खोला वा पोखरी मुनि भण्डार गरेको हुन्छ। त्यसैले बिवर घरिघरि पानी मुनि गइराख्नुपर्छ। जाडो मौसममा बिवरहरू रहने ठाउँ ज्यादै चिसो हुन्छ। कि यस्तो अवस्थामा परमेश्वरले उनीहरूलाई खानेकुराको प्रबन्ध गर्नुभएको हुन्छ? अवश्य गर्नुभएको हुन्छ। जब बिवर पानी मुनि पस्दछ, उसँग हामीले लगाउने चस्मा जस्तै पारदर्शी आँखा ढकनी हुन्छ। त्यस पारदर्शी आँखी ढकनीबाट उसले पानीमा पनि देख्छ र त्यसले पानीमा भएको फोहोर आँखामा पर्नबाट पनि जोगाउँछ। पानीमा रहनको लागि उसँग नाक र कानलाई बन्द गर्ने ढकनी पनि हुन्छ। यो नै उसको गजबको विशेषता हो। बिवरसँग मुखको पछाडिपट्टि रेसा जस्तै ढकनी पनि हुन्छ, जसले उसको घाँटी र पछाडिको ठुला दाँतहरूलाई छोपेको हुन्छ। तर अगाडिका दाँतहरू छोपिएका हुँदैनन्, तापनि चिसो र तातोले उसलाई केही फरक पार्दैन। उसले ती दाँतहरू रुख र काठहरूमा चपाउनको निम्ति प्रयोग गर्छ। ती अगाडिको दाँतहरू झरेर गए पनि फेरि तिनीहरू पलाइहाल्छन्, तर पछाडिका दाँतहरू भने संवेदनशील हुन्छ। त्यसैले परमेश्वरले जाडो मौसममा ती दाँतहरूको सुरक्षाको लागि रेसा भएको ढकनी बनाइदिनु भएको थियो। अब बिवरले पानीमा पौडेको विचार गर्नुहोस्। उसले रुखको हाँगा लिएर पानीको करेन्टमा पनि पौडी खेलेर खोला तर्न सक्छ। ठुलै करेन्ट भए तापनि हाँगालाई लिएर पारी जान सक्छ। उसले हाँगासँग एक किसिमको सम्झौता गर्नुपर्ने हुन्छ। पहिला बिवरले म्याथमेटिकल हिसाब गर्दछ र पानीको करेन्ट प्रतिकार गर्न आफ्नो पुच्छरको निम्ति कस्तो किसिमको पतवार चाहिन्छ उसले ठिक हिसाब गर्दछ। विकासवादले यो कुरालाई बयान गर्नै सक्दैन, तर परमेश्वर सक्नुहुन्छ। अब अर्को जन्तुको विषयमा हेरौँ जसको नाम डकबिल प्ल्याटिपस हो। यो पनि अचम्मकै जन्तु हो। बिवर जस्तै यो पनि लामो समयसम्म पानीमा बिताउँछ र यो एक अन्डा पार्ने अचम्मको स्तनधारी प्राणी हो। यो जन्तुले अचम्म तरिकाले खानेकुरा भेट्टाउँछ। प्ल्याटिपसले पानी मुनि पाउने झिङ्गे माछा खाने गर्छ। पानी मुनि पस्दा बिवर जस्तै यसको पारदर्शी आँखी ढकनी नभएको कारण आँखा बन्द गरेको हुन्छ, आफ्नो नाक पनि छोपेको हुन्छ। यसरी आँखा पनि नहेरी नाकले पनि नसुँघिकन त्यसले कसरी झिङ्गे माछाहरू पाउँदछ होला? यहाँ एउटा अचम्म लाग्दो कुरा छ। यस प्राणीमा एक विशेष कार्य प्रणाली छ जसले झिङ्गे माछाको पुच्छरमा हुने विद्युतीय धक्कालाई पत्ता लगाउँदछ। झिङ्गे माछाको पुच्छरमा भएको नसाले मांसपेशीलाई यस्तो धक्का दिन्छ जसबाट ससाना विद्युतीय धक्काहरू प्रवाह हुँदछ। ती विद्युतीय धक्कालाई प्ल्याटिपसले पछ्याएर आफ्नो आहारा भएको ठाउँमा पुग्दछ। यो तथ्यलाई वैज्ञानिकहरूले परीक्षण गरेका थिए। तिनीहरूले ठूलो ट्याङ्कीमा टर्चका ब्याट्रीहरूमा मरेका झिङ्गे माछाहरू राखे अनि प्ल्याटिपस ब्याट्रीबाट निस्केको विद्युतीय प्रवाह भएतिर जान्थ्यो र झिङ्गे माछा खान्थ्यो। यसरी ससाना विद्युतीय करेन्टको सहायताले उसले खानेकुरा भेट्टाउँछ, जुन अचम्म लाग्दो कुरा छ।
म तपाईँको बारेमा त जान्दिनँ, तर एउटा माकुराको बारेमा जान्दछु। तपाईँलाई कस्तो लाग्छ माकुरा? मलाई त माकुरा मन पर्दैन।
माकुरा यो पनि आश्चर्य लाग्दो प्राणी हो। अमेरिकामा काला र पहेँला खालका माकुराहरू पाइन्छन्, जसलाई मानिसहरू चेन स्पाइडर पनि भन्दछन्, किनभने तिनीहरूले जालोको बीच भागमा एउटा सानो चिन्ह बनाउँछन्। त्यो चाहिँ चेन जस्तै हुन्छ। यो माकुरा गजबको छ। हामी घरमा यी माकुराहरूलाई फट्याङ्ग्रालाई जस्तै गरी खुवाउँछौँ। तिनीहरूले 7 प्रकारका जालो बनाउने गर्छन्। तिनीहरूले नटाँसिने जालो पनि बनाउँछन्। त्यसैको मद्दतले तिनीहरूले जालोमा परेको किरालाई कुदेर समात्ने गर्छन्। तिनीहरूले टाँसिने खालको जालो पनि बनाउँछन्, जसको मद्दतले किरालाई समात्ने काम गर्छन्। यी जालोहरू साना हुन्छन्।
पोथी गार्डन माकुराले 2 फिट लामो जालो बनाउँछ र माकुरा आफै नै 2 देखि 2.5 इन्चको हुन्छ। तिनीहरूले ज्यादै चाखलाग्दो कार्य गर्दछन्। यदि तिनीहरू जालोमा भएको बेला तपाई नजिक गएर हेर्नुभयो भने कहिलेकाहीँ तिनीहरूले जालोलाई हल्लाउँछन्। त्यो कार्य चाहिँ तपाई त्यहाँबाट गइहाल्नुहोस् भन्ने सङ्केत हो। जब तिनीहरूले किरालाई देख्दछन् तब कुदेर गएर किरालाई पक्रन्छन् र पहिला केही बाक्लो जालो त्यसतर्फ फाल्दछन् र किरालाई घुमाई घुमाई बाक्लो जालोले बेर्दछन्। यसरी किरालाई नियन्त्रण गर्न सक्ने कार्य नै उनीहरूको अचम्म लाग्दो कार्य हो। कस्तो बेलामा कुन खालको जालो प्रयोग गर्नुपर्छ भन्ने कुरामा तिनीहरू ज्यादै कुशल हुन्छन्। यसको पोथीले बेग्लै किसिमको जालोमा अन्डाको थैलो पार्दछ। त्यो थैलोमा 30 देखि 50 वटा अन्डाहरू राख्ने गर्दछ। यो सानो थैलोलाई फेरि अर्को किसिमको जालोले बेरेर त्यसलाई खस्रो जालोले छोप्दछ। कहिलेकाहीँ उसले खैरो रङको जालोले पनि बेर्ने गर्छ। उसँग विभिन्न किसिमको अरू रङ्गी चङ्गी जालो पनि हुन्छ। तपाई अचम्म मान्नुहुन्छ कि माउले माथिबाट होइन तर मुनिबाट आफ्नो अन्डाहरू भित्र राख्छ। प्रत्येक अन्डामा सफा धुलो पाउडर दलिएको हुन्छ। माउभित्र नै त्यस्तो खालको धुलो हुन्छ जसले गर्दा अन्डाहरू एक अर्कामा टाँसिन पाउँदैन। माउले सबै अन्डाहरूलाई धकेल्दै भित्र हाल्छ र थैलोलाई बन्द गरिदिन्छ। कहिलेकाहीँ माकुराले जाडो याममा फुल पार्दछन् र हाम्रो घरमा भएको माकुराले भने वसन्त ऋतुमा फुल पार्ने गर्छन्। कहिलेकाहीँ साना माकुराहरू थैलोबाट निस्केपछि साना लामो जालोहरू माथि फालेर हावालाई कुरिरहन्छन् अनि जब हावा बेग्लै आउँछ तब हावाले तिनीहरूलाई उडाएर लैजान्छ। यसरी ती माकुराहरू 15,000 फिट माथिसम्म पुगेको भेटिएको छ। तिनीहरू 15,000 माइल टाढासम्म पुगेको मानिसहरूले भेटेका छन्। यो ज्यादै चाखलाग्दो कुरा हो। यसरी नै तिनीहरू सबै ठाउँतिर छरिन्छन्। अर्को चाखलाग्दो कुरा चाहिँ तिनीहरू बढ्दै जाँदा तिनीहरूको खवटा भने बढ्दैन। तिनीहरूसँग बाहिरपट्टि अर्कै खवटा भए जस्तो लाग्छ। तिनीहरू बढ्दै जाँदा तिनीहरू खवटाबाट बाहिर निस्कनु पर्छ, नत्र भने तिनीहरू मर्दछन्। अब तिनीहरू कसरी बाहिर निस्कन्छन् होला? तिनीहरूभित्र सानो कार्यशाला हुन्छ जहाँ तिनीहरूले एक किसिमको पगाल्ने तरल पदार्थ बनाउँछन्। निश्चित दिनमा तिनीहरूले यो तरल पदार्थ खवटाको एक भागमा फ्याँक्दछन् र यो ठिक ठाउँमा फ्याँकिनु पर्छ जसले खवटालाई पगालेर सानो ढोका बनाइदिन्छ। त्यसपछि सानो ढोकालाई धकेलेर तिनीहरू बाहिर घस्रेर निस्कन्छन्। त्यसपछि तिनीहरूले एउटा नयाँ खवटा बनाउन सुरु गर्छन्। त्यसरी नै हुर्कदै जाँदा तिनीहरूले धेरै पटक यो कार्य गर्दछन्। अब यदि तपाईँ विकासवाद सत्य ठान्नुहुन्छ भने कसरी यो माकुराले आफ्नो सानो कार्यशालामा पगाल्ने तरल पदार्थ विकसित गर्न सक्यो होला त? आफ्नो खवटालाई पगाल्न त्यो माकुरासँग ठिक किसिमको तरल पदार्थ हुनुपर्छ र त्यो ठिक ठाउँ र दिनमा फ्याँकिनुपर्छ, नभए माकुरा खवटाभित्र मर्दछन्। अब डार्विनको सिद्धान्त अनुसार जाँच्ने हो भने यी काला र पहेँला गार्डन माकुराहरूको अस्तित्व नै हुँदैन। केही मानिसहरूले यी माकुराहरू देखे भने तिनीहरूलाई मार्न चाहन्छन्, तर म भन्छु ती साना किराहरूलाई छोडिदिनुहोस्, किनभने तिनीहरूले वरिपरिका हानिकारक किराहरू खान्छन् र तिनीहरू हेर्नमा पनि राम्रा हुन्छन्। परमेश्वरले आफ्नो सारा सृष्टिलाई सुन्दर बनाउनु भएको छ। त्यसैले हामी ध्यान दिएर अध्ययन गर्दछौँ। जब हामी सृष्टिलाई अध्ययन गर्दछौँ तब अचम्मको सम्पूर्ण कार्य देखेर हामीले परमेश्वरलाई नै धन्यवाद र महिमा दिनुपर्दछ। मेरो विचारमा परमेश्वरले बनाउनु भएको कुराहरूलाई यही उद्देश्यमा नै अध्ययन गर्नुपर्छ।
माकुराहरू त्यति नराम्रा हुँदा त रहेनछन्। यहाँ एक अध्ययन गरिनुपर्ने चाखलाग्दो अर्को विषय छ।
अमेरिकाको साउथ वेस्टतिर हामी विभिन्न खालका छेपाराहरू भेटाउँछौँ। केही छेपाराहरू ज्यादै अचम्मका हुन्छन्। तीमध्ये एउटा चाहिँ गेक्को छेपारो हो, जसको केही विशेषताहरू छन्। यसको खुट्टा पनि विशेष छ। यदि कतै तपाईँले यो सानो छेपारोलाई घरमा देख्नुभयो भने त्यो सिलिङमा सिधै दौडेको देख्नुहुन्छ। यदि तपाईँको छाना सिसाकै भए पनि त्यो खस्दै खस्दैन। गुरुत्वाकर्षणले पनि त्यसलाई मुनि तान्न सक्दैन। धेरै समयसम्म पनि वैज्ञानिकहरूलाई यो छेपारो कसरी अड्कन्छ भन्ने कुरा थाहा थिएन। त्यसैले तिनीहरूले त्यसको खुट्टालाई अध्ययन गरे र तिनीहरूले त्यसका विशेष खुट्टालाई 2000 गुणा ठुलो पारेर हेर्दा त्यसको खुट्टामा ससाना रौँका गुच्छाहरू भेटाए।
अझ पनि कसरी ती छेपाराहरू अड्किन्छन् भन्ने कुरा तिनीहरूले बुझ्नै सकेनन्। त्यसपछि तिनीहरूले ती ससाना रौँहरूलाई फेज इलेक्ट्रोन माइक्रोस्कोपमा राखे र ठूलो पार्दै अध्ययन गरे। अन्तिममा तिनीहरूले 35,000 गुणा ठूलो पारेपछि मात्र त्यसको रहस्य पत्ता लगाए। तथ्य के रहेछ भने ती सबै रौँहरूमा साना सोस्ने कपहरू रहेछन् र ती कपहरूलाई हेर्न तपाईले 35,000 गुणा ठूलो पारेर माइक्रोस्कोपबाट हेर्नुपर्ने हुन्छ। अनि ती सोस्ने कपहरू ज्यादै शक्तिशाली हुन्छन्। यदि ती खुट्टाहरू यसरी नबनाइएको भएदेखि गेक्को छेपारो सिलिङमा हिँड्दा उसको खुट्टा त्यही नै अड्किन्थ्यो, ऊ त्यहाँबाट चलहल गर्न पनि सक्दैनथ्यो। त्यसैले उसको खुट्टा यस्तो प्रकारले बनाइएको हुनुपर्छ कि उसको अर्को खुट्टाले ती सोस्ने कपहरूलाई तान्न सकोस्। यदि तपाईले त्यसका खुट्टालाई हेर्नुभयो भने अरू छेपारोको भन्दा भिन्नै देख्नुहुन्छ। प्राय छेपारोको खुट्टा ठूलो नङ्ग्रा भएको औँला जस्तै देखिन्छ, तर गेक्कोको खुट्टामा भने सानो कालो प्याड हुन्छ। यसको खुट्टा मुनतिर घुमेको हुन्छ र सोस्ने कपलाई अगाडि प्रयोग गरेर अर्कोपट्टि खुट्टाको सोस्ने कपलाई फुकाउँदछ, अथवा यसले सोस्ने कपलाई छेउतिर प्रयोग गरेर अर्कोपट्टि खुट्टाको सोस्ने कपलाई फुकाउँदछ। यो उसले प्राकृतिक रूपले गर्दछ। कसरी यो छेपारोले यस्तो शक्तिशाली ससाना सोस्ने कपहरूलाई विकसित गर्यो होला त? कसरी यो विकसित हुन सक्छ र? यी सबै कुराहरू त्यस छेपारालाई एकै समयमा चाहिन्छ। यो छेपारो हजारौं अरबौं वर्षहरू भएर विकसित हुँदै आएको हो भन्ने कुरा सत्य हुनै सक्दैन। यहाँ फेरि अर्को छेपारो छ जसलाई चकवाला छेपारो भनिन्छ। उसँग तीन विभिन्न खालका भिन्ना भिन्नै विशेषताहरू छन्। तीमध्ये एउटा चाहिँ उसको ढाडमा छालाको ब्ल्याङ्केट हुन्छ। यो छाला विभिन्न रङहरूमा परिवर्तित हुन्छ। बिहान त्यसको छालाको रङ कालो हुन्छ जसले सूर्यको प्रकाश सोच्दछ। छेपारो जाडोमा त्यति चलहल गर्न सक्दैन र यसरी घामको प्रकाशबाट दौडनको लागि शक्ति प्राप्त गर्दछ। तर दिउँसोतिर जब घाम चर्कन्छ त्यसले फेरि आफ्नो छाला हलुका खैरा रङमा परिवर्तन गर्छ। यो रङले घामको किरणलाई प्रतिबिम्बित गर्छ र उसलाई धेरै गर्मी हुनबाट जोगाउँछ। छेपारासँग अर्को सुरक्षा प्रक्रिया पनि हुन्छ। उदाहरणको लागि कायोटीले छेपारोलाई खान मन पराउँछ र त्यसले छेपारोलाई समात्न खोज्दा ऊ भागेर ढुङ्गाको चेपमा पस्दछ र आफ्नो शरीरलाई फुलाउँछ। छेपारो ढुङ्गाको बीचमा मजाले फुलेर बस्छ र कसैले पनि उसलाई निकाल्नै सक्दैन। यो उसको सुरक्षा विधि हो। चकवाला छेपारोमा आफ्नो रगतबाट नुन निकाल्न सक्ने अचम्मको क्षमता छ। यो मरुभूमिमा पाइन्छ जहाँ त्यसले पानी नै पाउँदैन। त्यसैले बिरुवाहरू र किराहरू खान्छ। त्यसबाट नै उसले आफ्नो शरीरमा धेरै नुन पाउने गर्छ। यदि उसले अत्याधिक मात्रामा नुन खाएमा ऊ मर्न पनि सक्छ। अब कसरी छेपारोले मेरो शरीरमा धेरै नुन भयो भनेर थाहा पाउँछ त? यसको लागि परमेश्वरले उसको नाकमा एउटा सानो कार्यशाला बनाइदिनु भएको छ जसको मद्दतले उसले नुनलाई बाहिर फ्याँक्दछ। आफ्नो रगतबाट नुन उत्पादन भइरहँदा छेपारोले आफ्नो शरीरमा नुनको मात्रा धेरै हुन लागिरहेको छ भन्ने थाहा पाउन साथ रगतलाई नाकमा भएको सानो कार्यशालामा पठाउँछ र त्यो सानो कार्यशालाले रगतमा भएको नुनको मात्रालाई निकालिदिन्छ। त्यसपछि छेपारोले ह्याछ्यौँ गर्दा निखुर नुनलाई आफ्ना नाकबाट बाहिर फ्याँक्दछ। तपाईँ त्यो नुनलाई खानेकुरा पकाउनको निम्ति पनि प्रयोग गर्न सक्नुहुन्छ, किनभने त्यो नुन अति नै शुद्ध हुन्छ। के यो अचम्म लाग्दो कुरा होइन र? परमेश्वरले बनाउनु भएको जन्तुहरूमध्ये यो छेपारो पनि एक अचम्म लाग्दो प्राणी हो।
सबैभन्दा जटिल रूपमा बनिएको प्राणी कुन हो? त्यो तपाईँ र म नै हौँ। के हामी बाँदरका सन्तानहरू हौँ त, वा सृष्टिकर्ताद्वारा रचिएका हौँ? यदि हामी सृष्टिकर्ताद्वारा सृष्टि गरेका हौँ भने बाइबलमा उल्लेख गरिएको सृष्टिको विवरण सत्य ठहर्छ।
हामी एक क्षण मानिसको सृष्टिबारे बाइबलमा उल्लेख गरिएको विचारलाई हेरौँ। बाइबलले भन्दछ परमेश्वरले मानिसलाई एक पुरा बढेको मानिसको रूपमा सृष्टि गर्नुभयो। पहिलो मानिस आदम एक पुरा बढेको जवान मानिस थियो। बाइबलले बताउँदछ परमेश्वरले आदमको एउटा हड्डी झिक्नुभयो र त्यसबाट एक स्त्रीलाई बनाउनु भयो। बाइबलले स्पष्ट बताउँदछ कि परमेश्वरले पुरा बढेको पुरुष र स्त्रीलाई बनाउनु भयो। तिनीहरू बिस्तारै बिस्तारै विकसित भएनन्।
तर परमेश्वरले तिनीहरूलाई सृष्टि गर्नुहुँदा नै पुरा बढेको मानिस साथै पुरा बढेको पशुपन्छीहरू बनाउनु भएको थियो। यदि हामी बाइबलमा विश्वास गर्छौँ भने परमेश्वरले पुरा बढेको मानिसलाई सृष्टि गर्नुभएको हो भनी हामी विश्वास गर्छौँ। अब म पनि प्रश्न गर्न सक्छु कि सृष्टिकर्ताले यस्तो सृष्टि गर्न सक्नुहुन्छ त? बाइबलको 3 ठाउँहरूमा येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ भनेर बताइएको छ। त्यसैले येशू ख्रीष्ट नै सृष्टिकर्ता हुनुहुन्छ। उहाँले नै पुरा बढेको पुरुष र स्त्रीलाई पनि सृष्टि गर्नुभयो। सृष्टि गरिएकै समयमा तिनीहरू पुरा हुर्केका व्यक्तिहरू थिए। रुखहरू पनि फलहरू सहित पुरा हुर्केको रुखहरू उहाँले सृष्टि गर्नुभएको थियो। पहिलो स्त्रीले त्यही रुखहरूबाट फलहरू खाएकी थिइन्। ती रुखहरू कति वर्षका थिए? जम्मा 3 दिनका। परमेश्वरले पुरुष र स्त्रीहरूलाई सृष्टि गर्नुभएको 3 दिन अघि मात्र फलहरू भएको रुखहरू बनाउनु भएको थियो। यदि हामी बाइबलमा विश्वास गर्छौँ भने परमेश्वरले यी कार्यहरू गर्नुभएको हो भनी विश्वास गर्नुपर्छ। अब त्यसो भए के सृष्टिकर्ता येशूसँग यस्तो बनाउन सक्ने खुबी थियो होला? प्रश्न उठ्छ। येशू ख्रीष्ट यस संसारमा हुनुहुँदा कस्तो खालको आश्चर्य कर्महरू गर्नुभयो? उहाँको पहिलो आश्चर्य कर्ममा उहाँले पानीलाई अङ्गुरको रसमा परिणत गर्नुभएको थियो। उहाँले 6वटा घ्याम्पाहरू प्रयोग गर्नुभएको थियो। पृथ्वीको सृष्टि गर्न कति दिन लाग्यो? 6 दिन मात्र। अङ्गुरको रस बनाउन उहाँले कतिवटा घ्याम्पाहरू प्रयोग गर्नुभयो? 6वटा। त्यो अङ्गुरको रस पाकेको मिठो अङ्गुरबाट थियो, जुन उहाँले एकै क्षणमा सृष्टि गर्नुभयो। पृथ्वी त्यस बेलादेखि नै पुरानो देखिन थालिसकेको थियो, यद्यपि यो एकै क्षणमा सृजिएको थियो। यो सृष्टि संजोगमा अवश्य भएको होइन। परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो? एकै क्षण हाम्रो कानको विषयमा विचार गरौँ। मानिसको कानलाई हेरेर विचार गर्नुहोस् त, अचम्मको छैन त? अब पशुहरूलाई हेर्नुहोस्, प्राय सबैको कान हुन्छ। धेरै पशुहरूले कान बिना नै सुन्दछन्, तर हामी मानिससँग कान छ। हाम्रो कानभित्र कान पर्दा हुन्छ। यो पर्दा अचम्म प्रकारले बनिएको छ। यो यति धेरै इकाइमा चल्दछ कि यसलाई नाप्नै सकिँदैन। केही वैज्ञानिकहरूले भनेका छन्, विभिन्न ध्वनिले झट्का दिँदा कानको पर्दाको गति करिब 100 भागको 1 हाइड्रोजन परमाणुको लम्बाइ बराबरको हुन्छ। यो विश्वको सबैभन्दा सानो परमाणुहरू हुन्। अब यी साना इकाइको गतिले चराहरूले गाएको, मानिसहरूले गाएको, तपाईँको आमाले बोल्नुभएको अथवा तपाईँको बाबाले साथीहरूसँग बाहिर नजानु भनेर भन्नुभएको बोलीहरू बीचको भिन्नता बताउँदछ। अनि यो सानो कान पर्दाको गतिले सबै ध्वनिहरू बीचको भिन्नतालाई देखाएपछि त्यसले मस्तिष्कको दाहिने भागलाई सङ्केत दिँदछ। तब हाम्रो मस्तिष्कले यो आमाको आवाज हो र यो चाहिँ बाबाले बोलिरहनु भएको अथवा यो चाहिँ सङ्गीत बजिरहेको धुन हो भनेर थाहा पाउँदछौँ। कसरी होला? यो सबै चाहिँ कान पर्दाको साना इकाइको गतिको कारणले गर्दा नै हो। यो अचम्म लाग्दो कुरा होइन र? अब हाम्रो आँखाको विषयमा हेरौँ। यो पनि त्यस्तै किसिमको छ। हाम्रो आँखाको कार्यक्षमतालाई वैज्ञानिकहरूले पनि नक्कल गर्न सकेका छैनन्। हाम्रो आँखाको लेन्स बराबरको क्यामेरा वैज्ञानिकहरूले बनाउन सक्दैनन्। उनीहरू कि त टाढा देखिने वा नजिक देखिने लेन्स बनाउँछन्। हाम्रो आँखा निरन्तर रूपमा हल्लिरहेको हुन्छ, यद्यपि हामीले देखेको दृश्य भने हल्लेको हुँदैन, तर तिनीहरू स्थिर देखिन्छन्। यो कसरी सम्भव छ र? परमेश्वरले सम्पूर्ण आँखालाई विभिन्न मांसपेशी सहित बनाउनु भएको छ, जसद्वारा सूचनाहरू नसाबाट मस्तिष्कमा पुर्याइँदछ। हाम्रो आँखामा पर्ने दृश्य भित्र उल्टोपट्टि फर्केको हुन्छ, तर मस्तिष्कले त्यो दृश्यलाई फेरि सुल्टो पार्दछ। वैज्ञानिकहरूले थुप्रै व्यक्तिहरूमा अनुसन्धान गरेका थिए। तिनीहरूले सबै कुरो उल्टो देखिने चस्मा बनाएर लगाइदिएका थिए। अचम्म लाग्दो कुरा चाहिँ 2 हप्तासम्म ती चस्मा लगाउँदा पनि तिनीहरूले कार गुडाउन सक्थे। 2 हप्तासम्म उल्टो दृश्य देखिने चस्मा लगाउँदा पनि यी व्यक्तिहरूको मस्तिष्क फेरि पहिलेको अवस्थामा रह्यो र सबै कुराहरू साधारण रूपमा सुल्टो नै देखे। मस्तिष्क यति जटिल र पूर्ण रूपमा बनिएको छ, तपाईँ कसरी यो विकसित भएको हो भनी भन्न सक्नुहुन्छ? यी सबै कुराहरूको बारेमा विचार गर्नुहोस्। हामीले अघि केही जन्तुहरूको विषयमा अध्ययन गर्यौँ। जब तपाईँले ती प्राणीहरूलाई हेर्नुभयो, तपाईँ यो कसरी हुन सक्छ र भनेर ताजुब मान्नुभयो। तपाईँ के यो संजोगमा अनियमित प्रक्रियाले बनेको हो अथवा कोही सामर्थ्यवान सृष्टिकर्ता हुनुहुन्छ जसले यी साना कुराहरू बुद्धिपूर्वक बनाउनु भयो? त्यसैले त हरेकले ठिकसँग कार्य गर्छ र हरेक अङ्गले अर्को अङ्गसँग मिलेर क्रमबद्ध रूपमा काम गर्छ। त्यसैले सबै प्राणीहरू आश्चर्य लाग्दो रूपमा सिर्जना भए, जसले विकासवादका हरेक सिद्धान्तलाई विफल पारेको छ। मेरो विचारमा यी सबै प्रमाणहरूले त्यहाँ सृष्टिकर्ता हुनुहुन्छ भनेर प्रमाणित गर्दछ। त्यही सृष्टिकर्ताको नाम म जान्दछु, जो हामी प्रत्येकसँग घनिष्ठ सम्बन्ध राख्न चाहनुहुन्छ, तपाईँसँग पनि। उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले आफ्नो एकमात्र जन्माइएको पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभयो। प्रभु येशू ख्रीष्ट नै वास्तविक सृष्टिकर्ता हुनुहुन्छ, जसले आफ्नो बुद्धि र सामर्थ्यले यी सबै कुराहरू बनाउनु भयो।
यसरी हामीले केही जटिल र अचम्म लाग्दो प्राणीको विषयमा अध्ययन गर्यौं।
डाक्टर मार्टिनले हामीलाई चाखलाग्दो तर्कहरू बताउनुभयो। तसर्थ सृष्टि परमेश्वरको then हो, यो अकस्मात बनेको होइन र उहाँ नै एकमात्र परमेश्वर हुनुहुन्छ।